नेकपा एमाले 18 गतेदेखि निरन्तर रूपमा शहीद दशरथ चन्द राष्ट्रिय स्वास्थ्य विज्ञान विश्वविद्यालय स्थापना यो सरकारलाई दबावका कार्यक्रमहरू सञ्चालन गरिरहेको छ। त्यसै सिलसिलामा आज आदिवासी जनजाति महासंघको जिल्लाको नेतृत्वमा नेकपा एमालेको पार्टी कार्यालयबाट हामीले यो दबावको कार्यक्रम यो सरकारलाई घचघच्याउनका निमित्त यो प्रदेश सभासम्म हामी आइपुगेका छौँ। यो प्रदेश सभाको प्राङ्गण अगाडि बसेर, यो प्राङ्गण अगाडि उभिएर हामी यो प्रदेश सभालाई पनि भन्न चाहन्छौँ, अब तलब र भत्ता खानका लागि मात्रै पनि तपाईँहरू यो प्रदेश सरकारमा, यो प्रदेशको सरकारको संरचनामा आउनुभएको छ भने सुदूरपश्चिमवासीहरूका तर्फबाट अब यो थलो पनि छोड्नका निम्ति तपाईँहरूलाई हामी चुनौती दिन चाहन्छौँ। यदि त्यसो होइन भने यो विश्वविद्यालय स्थापनार्थ जसरी हिजो सरकारले नीति तथा कार्यक्रम त्योभन्दा अगाडि मन्त्री परिषदबाट निर्णय भएर अगाडि आयो, यो कार्यक्रमको निरन्तरता यदि संघीय सरकारले दिएन भने सुदूरपश्चिमका तर्फबाट हामी यो प्रदेश सभाको अगाडि उभिएर भन्न चाहन्छौँ, यो प्रदेश सभाका कुनै पनि कार्यक्रम अगाडि नचलाइयोस् र यो दबावले संघीय सरकारले बाध्य भएर पनि हामीले दशरथ चन्द राष्ट्रिय स्वास्थ्य विज्ञान विश्वविद्यालय स्थापनाका निम्ति आज सुदूरपश्चिमका सबै जिल्लाहरूमा, सुदूरपश्चिमका सबै महानुभावहरू, सुदूरपश्चिमका सबै जनताले आज एक दिन जसरी आम हडताललाई स्वस्फूर्त रूपमा सहयोग गरेका छन्। यसको एउटै मात्र कुरा के हो भने अब यो सुदूरपश्चिम प्रदेश सरकारले पनि यी सुदूरपश्चिमवासी आमा बुवा दाजुभाइ दिदीबहिनीहरूको आन्दोलनलाई सम्मान गर्ने हो भने अब यो सभाबाट सुदूरपश्चिमको सिंगो आवाज यो विश्वविद्यालय स्वास्थ्य विश्वविद्यालय स्थापना छ। यदि त्यो भएन भने हामी यो सदन चलाउन असमर्थ छौँ, यो सदन चलाउँदैनौँ र हामीसँग भएको सबै स्रोत र साधन हामी गेटा विश्वविद्यालय चलाउनका निम्ति हामी प्रयोग गर्नेछौँ भन्ने किसिमको मलाई लाग्छ एउटा निर्णय गरोस् भन्ने पनि हामी अनुरोध गर्न चाहन्छौँ। आज मात्र नेकपा एमालेका सांसदहरूले, यो सभामा रहेका नेकपा एमालेका सांसदहरूले आफ्नो भनाइ राख्दै यदि गेटा विश्वविद्यालयलाई हामीले स्थापना गर्न सकेनौँ, त्यसलाई निरन्तरता दिन सकेनौँ, सुदूरपश्चिमवासीमाथि आज पनि केन्द्रले धोका दियो भने हामी यो सदनमा सहभागी हुँदैन भनेर बहिष्कार गर्नुभएको छ। म काङ्ग्रेस र माओवादीलाई पनि भन्न चाहन्छु, अब तपाईँहरू पनि काङ्ग्रेस र माओवादीका म साथीहरूलाई पनि भन्न चाहन्छु, बाँकी रहेका दलहरूलाई पनि म भन्न चाहन्छु, अब हामीले यो प्रदेश सभा चलाइरहने अनि प्रदेशका सम्पूर्ण जनताहरू विश्वविद्यालय माग गरिरहने र त्यो केन्द्र सरकार सुतिरहने यी तीनवटा कार्यक्रमहरू सँगसँगै चल्दैनन्। प्रदेश जाग्नुपर्छ, प्रदेशले भन्नुपर्छ। सुदूरपश्चिमवासीले आज एक दिन आम हडताल गरेर पनि देखाइदिएको छ। सबैभन्दा ठूलो भूमिका नेकपा एमालेको रह्यो। नेकपा एमाले सडकमा छ, झन्डा लिएर आएको छ। म काङ्ग्रेस र माओवादीलाई पनि भन्न चाहन्छु, तपाईँका झन्डा अब जनताको पक्षमा, स्वास्थ्यका निम्ति जनताले जसरी सुदूरपश्चिमका जनताले माग गरिरहेका छन्, आफ्नो भविष्य देखिरहेका छन्, समृद्धि देखिरहेका छन्, यो कोसे ढुङ्गाको रूपमा हामीले यसलाई स्थापना गर्नु पर्छ भने जसरी आज सिङ्गो सुदूरपश्चिम ठप्प भएर जसरी सहयोग गरेको छ, यसको प्रतित्व गर्नका निम्ति काङ्ग्रेसले झन्डा लिएर म सडकमा आउन भन्न चाहन्छु, माओवादीले झन्डा लिएर सडकमा आउन भन्न चाहन्छु। यसमा कोही कतै पनि हामी राजनीति नगरौँ। हामीलाई विश्वविद्यालय चाहिएको छ, स्वास्थ्य विश्वविद्यालय चाहिएको छ, नजिकै हामीलाई उपचार गर्न राम्रो किसिमको विश्वविद्यालय चाहिएको छ, त्यो किसिमको हामीलाई संस्थाहरू चाहिएका छन्। त्यो सबैभन्दा उपयुक्त संस्था भनेको अहिले गेटामा बनिरहेको जुन भवनहरू छन्, जुन संरचना बनेको छ, त्यो भवनले पनि हामीलाई गिज्याइरहेको छ। म काङ्ग्रेस र माओवादीलाई झन्डा लिएर तपाईँहरू चाहिँ सडकमा आउन र यो विश्वविद्यालय स्थापना गर्न र त्यो विश्वविद्यालय स्थापनाको स्वामित्व पनि ग्रहण गर्नका निम्ति यो प्रदेश सभाको आँगनबाट हार्दिक आह्वान गर्न चाहन्छु। र जे जति आज सुदूरपश्चिमवासीले चाहिँ आजको आम हडताललाई सहयोग गरेर, स्वस्फूर्त रूपमा सहयोग गरेर यो विश्वविद्यालय स्थापनाका लागि जसरी दबाब दिनुभएको छ, नेकपा एमाले शिर झुकाएर उच्च सम्मान गर्दै यो सम्मानलाई, यो सुदूरपश्चिमवासीको माया र ममतालाई, सुदूरपश्चिमवासीको सहयोग र समर्थनलाई विश्वविद्यालय स्थापना गरेरै छाड्नका निम्ति निरन्तर अगाडि बढ्नेछ। आज एउटा सङ्घर्ष समितिले यो बन्दको आह्वान गरेको छ। हामी अब चरणबद्ध रूपमा यस्ता धेरै कार्यक्रमहरू लिएर जानेछौँ। बाध्य भएर यो अहिलेको अपवित्र गठबन्धनलाई यो सुदूरपश्चिममा रहेको शहीद दशरथ अन्तर्राष्ट्रिय स्वास्थ्य विज्ञान विश्वविद्यालय स्थापनाका निम्ति हामी बाध्य पार्नेछौँ। त्यसका निम्ति सम्पूर्ण सुदूरपश्चिमवासीलाई यो नेकपा एमालेको नेतृत्वमा भइरहेको आन्दोलनमा सहयोग र समर्थनको हार्दिक आह्वान गर्दै फेरि पनि यस प्रदेश सभा अगाडि उम्लिएर भन्न चाहन्छु, यो प्रदेश सभाका गतिविधिहरू अब विश्वविद्यालय स्थापना भएन भने हामी यो सदन पनि अवरोध गर्नका निम्ति जनताहरू सडकमा आउनेछन् र त्यो दिन अत्यन्तै नमिठो, त्यो दिन अत्यन्तै अप्ठ्यारो हुनेछ। त्यसो भएर पनि यो सदनभित्र बसेर आज सुदूरपश्चिमीहरूले तिरेको ट्याक्सबाट चाहिँ आज जे जतिले तलब सुविधा लिनु भएको छ, सांसद हुनुभएको छ, मान्य मन्त्री हुनुभएको छ, हार्दिकतापूर्वक अनुरोध गर्न चाहन्छु, यो सुदूरपश्चिमको जीवनलाई कायापलट गर्ने एउटा परियोजना छ। यो परियोजनाका सन्दर्भमा चाहिँ कुनै पार्टी नभनेर सरकारमा को बसेको छ, सडकमा को बसेको छ, यो केही पनि नहेरिकन हामी यो सुदूरपश्चिम विश्वविद्यालय सुदूरपश्चिमीहरूको सपना छ, त्यो सपना पुरा गर्नका निम्ति सम्पूर्ण राजनीतिक दलहरूलाई हार्दिक आह्वान गर्दै फेरि पनि यो प्रचण्ड गर्मीमा नेकपा एमाले 18 गतेदेखि निरन्तर रूपमा आफ्नो आन्दोलनका कार्यक्रम अगाडि बढायो। थोरै सुनिएको छ, फेरि पनि कानमा तेल हालेर बसेकाहरूलाई हामी यो सडकबाट चाहिँ आह्वान गर्न चाहन्छौँ, चुनौती दिन चाहन्छौँ। यदि सरकारले नीति तथा कार्यक्रममा आइसकेको कार्यक्रमलाई फेरि पनि बजेट मार्फत यसको सुरक्षित गर्दैन भने, यो विश्वविद्यालय स्थापना आफ्नो चाहिँ कदम अगाडि चाल्दैन भने नेकपा एमाले यो धनगढीमा मात्र होइन, माइतीघर मण्डलामा पनि नेकपा एमाले अस्तिदेखि आफ्नो कार्यक्रमको प्रदर्शन गरेको छ। अब सिंहदरबार घेरिनेछ, कई प्रदेश सभाहरू हामी घेर्नेछौँ। त्यसका निम्ति सम्पूर्ण सुदूरपश्चिमवासीलाई तयार हुन हार्दिक आह्वान गर्दै फेरि पनि यो विरोध कार्यक्रममा सहभागी सम्पूर्णलाई धेरै धेरै धन्यवाद दिँदै र आजको बन्दमा सुदूरपश्चिमी निवासीहरूले जसरी स्वयंस्फूर्त रूपमा सहयोग गर्नुभयो, सबैलाई हार्दिक आभार र धन्यवाद व्यक्त गर्दै आगामी दिनमा नेकपा एमाले सुदूरपश्चिम विश्वविद्यालय स्थापना आम जनजीविकाका सन्दर्भमा उठाउने हरेक कार्यक्रममा सहयोग र समर्थनको हार्दिक अपेक्षा गर्दै यो कार्यक्रम आज यही समापन भएको घोषणा गर्न चाहन्छु। धन्यवाद।